अहिले पनि भुक।
सिमानी हेर्नु त नि, सिमानी हेर्नु न,
त्यही त, त्यसलाई त सिमल ल्याएको छुइनँ मैले। अनि मलाई थाहा छ त यो, किनभने दुई तिन जग्गा यस्तो भयो हो।
हेर्नु है, रिस उठ। अनि यसलाई 2 किलो भन्छ।
त्यही त भन्छु
ए यहाँ आउँदैन। ए यो त यो सानो छ, अरू खोल त ठुलै छ नि हाम्रो त कि।
त्यो हो नि त। होइन,
ठिकै छ यो, यसमा अलिकति थप्दा भइहाल्छ बादमा।
यो तपाईँको छ नि, यो छ नि तपाईँको यी 15 पनि, योभन्दा ठुलो भयो
अलिअलि थपिदिनु सभा।
हेरे क्या
भने यो खोल च्यातिन्छ तपाईँको।
यो खोल त हाम्रो योभन्दा ठुल्ठुलै छ नि, यो मात्रै सानो छ कि, अरू खोलहरू त सबै ठुल्ठुलै छ कि।
यसमा
त ठिकै छ, यसमा अलिकति थप्दा भइहाल्यो त।
लगिसकेँ, अलिअलि थपिदिनुपर्छ ल,
सिमल त्यो सानो दाना फलको त्यो आएको छ भने म लिएर आउँछु कि, अनि आधी आधी किलो थप्दाखेरि भइहाल्छ यसमा।
अलिअलि थपिदिनु न।
ओके, के भयो तँलाई चाहिँ? हामी चाहिँ तोसक बनाउने हिसाब गर्नुहुँदैछ अहिले।
800 भयो। त्यो कसरी किलो छ भाइ रुई?
तर 5 किलोको मात्रै यसमा जोडेको छु मैले, किनभने 5 किलो तपाईँले पाउनुहुन्छ नि। अनि 5 किलोदेखिको 600 रुपियाँ भयो, यता भयो 500 रुपियाँ बनाएको जेला, यता 800 छ।
1900 1900 रहेछ। तर यो त्यहाँबाट खप्टायो भने त अलिक उयो हुन्छ नि, फेरि मोटो भइहाल्छ है, त्यहाँपछि चाहिँ आराम।
होइन मोटो भइहाल्छ नि। सुकाउने बेला यसलाई चाहिँ के गर्नु भने नि, तिरपाल घाम लागेको बेलामा तिरपाल ओछायो, भुइँमा मात्रै होइन तिरपाल ओछायो हो, अनि त्यहाँ राखिदिनु त यत्रो फुलिहाल्छ यो तोसक।
ल
यो तोसक फुलिने हो नि त यो रुई।
ए
यसमा बनाउनु, अन्त फेरि बादमा हाम्रोपट्टि खपाउनुपर्छ।
जेसुकै गर्नु है, जेसुकै गर्नु, पैसा दिइहाल्नु।
ए त्यो पैसा चाहिँ यसले दिन्छ नि त।
हामीले चाहिँ यो तोसक बनाउनु आँटेको किन भन्दाखेरि चाहिँ नि यो नि पुरा पातला भयो कि यत्रो मोटो मात्रै हुँदाखेरि चाहिँ बेसी ढाड दुख्ने कि सुत्दाखेरि, त्यही लागि चाहिँ मैले सोचेँ कि अझै एउटा यसमा यस्तै बनाएर त्यहाँदेखि चाहिँ यहाँ खप्टाएपछि चाहिँ नरम हुन्छ, जाडो महिनामा चाहिँ उठ्नै मन लाग्दैन। त्यहाँपछि चाहिँ अब चाहिँ म एकछिनमा निचे जान्छु। अहिले चाहिँ मैले भर्खर बाँधिदिएको थिएँ बच्चालाई, किनभने चाहिँ दादालाई खोस्री ओऱ्यो भने भनेर बा चम्कुलेछ नि त। अब चाहिँ खोलिदिन्छु हो।
बिन्ताको कमाल।
चटनीसँग सीतामाको छोरीले पठाउनु भएको बिन्दा दिदीले। खानु त टेस्ट गर्नु कस्तो छ। म चाहिँ यहाँ खाजा खाँदैछु।
अचारसँग मात्रै मिठो हुन्छ अरे नि,
चटनीसँग त मिठो त्यो खल्लो हुन्छ नि त आमा।
त्यही त, कहिले खाएको छुइनँ म, खाइरहेको
खल्लो हुन्छ।
कहिले खाएको छैन त नभन्नु है,
ल, खाएको छुइनँ त।
खाएको छैन होला नि अन्त।
First time.
अँ
रात चटनी खानु हुँदैन भने तपाईँलाई याद छैन? तपाईँलाई नखानु भनेको छ। कस्तो हो त?
नरिवलको चटनी हो नि यो, योसँग खाने चाहिँ त्यो रहेछ।
न सीतामाले त्यस्तो केही मन पराउँदैन है, त्यही भएर सीतामालाई पठाइदिँदैन।
के सानोको हो,
कस्तो त मिठो?
दामी बनाएको छस् बिन्ता, दामी छोरी।
त्यसकोमा के के बनाउने राखेको छ, बाहिरको केही खानु दिँदैन नि त नानीलाई।
हो, एक दिन जानुपर्छ हौ सीतामा, हामी डोसाहरू खानु, डोसाहरू कस्तो दामी बनाउनुहुन्छ नि त है।
हिँड्न अन्तखेरि।
कहिले फ्री हुन्छ भन्नु, हामी जानुपर्छ।
धन्यवाद छोरी पठाएकोमा। दामी
यो बनाउने अलग्गै हुन्छ, केक बनाउने सबै बाहिरको नानीहरूलाई खानु दिँदैन नि त त्यसले,
भित्र यस्तो बन्ने भने बाहिर
सुन्न आमै, सुन्न, आमाले खाने होइन, माल लिएर यहीँ त आउँछ।
घरमा बनाउँछ,
अहिले फेरि के अरे, के ठेक्पा पनि यहीँ कुदा।
के ए सीतामाले यस्तो केही खाँदैन, सबै सीतामाकोमा आएको सामान हाम्रोमै हुन्छ।
के मजाले बनाएको नि। अन्त यति बनाएपछि के चाहियो त, सबै त नानीहरूलाई दिने।
किन बाहिर गएर खानु त नानीहरूले?
बाहिर दिँदैन त्यसले। केक खायो भने केक घरमै बनाइदिन्छ, जे भने।
मोदकहरू कस्तो मिठो बनाउँछ है।
होइन, यो फुलले चाहिँ किन फुलायो? पुक नरम नरम छ फेरि।
अब चाहिँ बिन्ता घरमा गएर जानु अन्त सोध्नु ल, तपाईँ कहिले फ्री हुन्छ?
हिँड्न अन्त कहिले जाने भन् त? म त जहिले तहिले फ्री छु नि।
होइन हौ बिन्ता दियो, बिन्ता दियो, बकवास नगर न कालु मसँग। यहाँ चाहिँ छ इडली अनि कोकोनट चटनी, यो चाहिँ मैले बढेर लगिदिँदैछु। सबैजनालाई चाहिँ एक एकवटा पठाइदिनु भएको रहेछ नि त कि कस्तो मिठो लाग्यो। बडीले पनि टेस्ट गर्नुहुन्छ अब। बडी उयो खाटमा बस्नु त, मैले एउटा चिज ल्याइदिएको छु यहाँ, यसले खानु दिँदैन नि त फेरि।
यहाँ सुतिरहेको थियो कति मजाले, यसलाई दिनु हुँदैन।
अँ नदिनु होस्, हेर्नु
कस्तो मजाले सुतेको छ यहाँ,
हो,
सुसु गर्नु जा।
हात धोइहाल्नु। ए भगवान्, तँलाई चाहिँ के भयो बच्चा? जा हात धो, जा सुसु गर, सुसु सुसु बच्चा। ला हेर्नु न पानी परेर के साह्रो पानी परेको हौ, तर ठिकै छ, शीतल पनि छ। हेर्नु न, यो हो के हो भन्नु त्यसको नाम?
के जस्तो लाग्दैछ? इडली हौ, तपाईँले खाएको थिएन होला, फर्स्ट टाइम होला। ल ट्राई गर्नु। नदिनु नदिनुहोस्, अँ नदिनु, खै दिनु यहाँ।
उयो छैन त।
ल तपाईँ चटनीसँगै खानु नि, चटनीसँगै खाने हो त्यो। सबैलाई एक एकवटा पठाइदिनु भएको रहेछ नि त बिन्दा दिदीले। चटनी मजाले चटनी हालेर खानु, त्यससँग चटनीसँगै खाने। अँ कस्तो लाग्यो? मिठो? फर्स्ट टाइम इडली ट्राई गर्नुभयो आमा र बडीले। ए के हो, चामलको नि, चामलको हो नि त्यो त। ल मेरो बच्चा लु यत्रो भरे खाऊ लु। ल लु भयो, एकै हेर्नु न घुलक्क निल्छ कि क्या हो। ऊ आम्मामा हेर्नु त लु। ल किन मैले भएको, मैले किन भएको, किन त्यहाँ हिलोमा सुतेको? खाना ल्याइदिएको छु चिकन र राइस। अनि यहाँ मेरो बच्चाको स्याम्पू पनि आयो। यहाँ हेर्नु, अब चाहिँ नुहाउनु पर्छ ल, घाम लागेको बेलामा स्याम्पू आयो तिम्रो। खै आइया हौ कटोरी। हजुर अह स्याम्पू लगाइदिनु पर्यो। मेरो कान्छाले खाँदैछ। हाम्रो चाहिँ डनलप पनि आएछ। कति छिटो, अघि बिहान अर्डर दिएको तपाईँहरूले याद छ, हेरिहाल्नु भिडियो। बेलुकासम्म त आइ पनि पुगेछ, निकालिदिनुहोस् त। अँ यही माथि हालिदिन्छ हौ, लिएर आउँदैछु म। त्यो चाहिँ बाँधिदिएको ल बच्चा, एकछिनमा खोल्छु म, नभए त्यो चाहिँ जान दिँदैनस् मान्छेहरूलाई। आमा बाने ल आउँदैछ। के छिटो, के छिटो हौ, मैले त ए टाइम लाग्छ भन्दै थिएँ कि आमाले कहाँ अहिले ल्याइदिन्छ पो भन्नुहुन्छ।
अहिले झन् त्यो पानीले गर्दा ढिलो भएन, अघि नै 12 बजी ल्याइदिनु।
ल आमा त्यहीँ होस् न बानेको।
तल अहिले हेर्न।
ऊ न उता जा, उता जा बच्चा,
उफ्री उफ्री
साइडबाट साइडबाट। अँ होइन, आयो दादा भागेको हेर न। ल बस न बच्चा। बाफ्रे, अब यहाँ त अन्त उठ्नै मन लाग्दैन नि यस्तोमा, झन् जाडो महिना लागेपछि झन् उठ्नु मन लाग्दैन। अब यो तन्केर लामो हुन्छ है आमा।
ठिकैको आउँछ, यस्तै नापको आउँछ क्या।
त्यही भएपछि ठिकै हो, बेसी ठुलो बनाउनु मजा आउँदैन।
सुत्दा सुत्दै भए ठिक भयो।
वा यस्तो गद्दीमा त ला अब भयो, सक्यो बढी।
सक्यो।
अब त झन् 8 बजी उठ्नु पर्ला जस्तो छ त अन्त। उता मुनिको पनि भयो, ठिकै भयो।
सुत्दै गएपछि ठिकमा आइहाल्छ नि।
ए अँ बच्चा यता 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 बच्चा हेर्नु न।
ठिकै छ, बेसी ठुलो पनि राम्रो हुँदैन।
अहिले खोल्दै भने चाहिँ डराउँछ, अहिले चाहिँ चल चल भन्दैछ। बेसी उयो हुन्छ यस्तोमा चाहिँ नि आमा, यस्तोमा झुन्डिन्छ नि त, त्यही भएर बाँधेको। अब यो भयो यसो हेर्नु कस्तो मजाको भयो। अब विन्टरमा चाहिँ मजा लाग्छ कि, अब चाहिँ च्यादर ओछ्याउनु पर्छ।
लिएर यस्तै हुन्छ।
अँ तर अहिले चाहिँ लामो पनि त हुन्छ नि बढी। लु बढीको लागि र मेरो लागि चाहिँ गद्दी भयो, अब अरू लागि जेसुकै होस्। म के यस्तै हो नि कलर, यो कलर अर्कै छ, कलर अर्कै छ नि, डिफ्रेन्ट छ।
अलिकति
ल उचा कन्त उचा देखेन त हौ। अब त झन् बढी ध्यानले उत्रिँदाखेरि चाहिँ अब मुनि गएर उहाँ पनि गरिहाल्छु। जानुहोस् ल, दिइराख्नु न। के यो वाला यो डनलप कि के भनेको? सेमै त छ।
होइन, अर्को छ।
ए अँ यो कलर पनि राम्रो छ त। कुन चाहिँ यो च्यादर उठाएर चाहिँ हेर्छौ?
कुन चाहिँ यो?
अँ भयो होइन, मन शान्ति भयो। खालि गर्छु एउटा भन्छ, गर्ने बेला खै दुईटा। दराज पनि एउटा भनेको थियो दुईटा। यो पनि मलाई पुरा ढाड दुख्यो नि त त्यो माथि सुत्दा भनेर चाहिँ।
त्यही भन्नु न हौ, म त लेप्टामा पनि सुतिहालेको थिएँ।
ल ल लेप्टामै सुतेर होला, आफ्नो लागि पनि एउटा बनाइहाल्छ 2500मा, लेप्टामा सुतेर होला होइन। के साह्रोमा आमाहरूसँग सकिँदैन डायलग बाजीमा।
लेप्टामा सुतिहालेको थिएँ, म नाथे
गरम महिनामा चाहिँ सुत्नु सक्दैन है भगवान्, सुत्नु सक्दैन।
गरम महिनामा कसले सुत्नु त? भुइँ सधैँ भुइँ सधैँ छ त, किन गरम महिनामा सुत्नु?
त्यसै गरेछु पैसा मात्रै सक्यो।
भन न हौ, जिन्दगीमा के छ हौ छोरी?
हेत्तेरीको।
जान्छ भित्रमा राम्रै
अस्तिसम्म त कस्तो नराम्रोमा सुत्दै थियो नि त हाम्रो आमा, कस्तोसम्म त कस्तो,
मरिजानु छ, मरेपछि त्यही
त्यही त अस्तिसम्म त कस्तो नराम्रोमा सुत्दै थियो नि त।
नाना किलो हालिदिने हौ छोरी जिन्दगीमा के छ र रहेछ सोच्दाखेरि।
त्यही लागि त भनेको त, बनाऊ भनेर त बनाएको त होइन, राम्रोमै सुतौँ भनेर।
बाँच्नु भए यसरी पनि डर नपाइ सुतौँ, मरेपछि त जहाँसम्म।
अब चाहिँ जिउ दुख्दैन नि त, आमाहरूको चाहिँ दुख्छ कि, आमालाई आदत छैन नि त नि आमा, कि मनपर्छ यस्तो खालके?
अब मन त कुरा पर्दैन यस्तोमा सुत्नु।
त्यसलाई नि त बनाइदिएको त अन्त। ल मन खोलेर सुत्नु ल, म र बडी पनि म मन दिल सबै खोलेर सुत्छौँ।
तिनीहरू कुन्छाको 6 बजी उठ्ने मान्छे अब झन् दसैँ बजाउँदो रहेछ।
अब त दसैँ बज्छ कि क्या हो। अब आमा चाहिँ 4 बजी उठ्नुहुन्छ, बडी चाहिँ बिस्तारी बिस्तारी म सँगसँगै भनौँ न, बडी चाहिँ
मेरो त आदत, म त मेरो त जिन्दगीमै पहिलादेखिकै अब उयो भएको नि त हौ, बानी बुढी मान्छे भएको बानी नै हो नि त हौ मेरो अहिलेदेखिको त नि।
बुढी भएको। कालोले मलाई पछाडिबाट कति गाली गर्दैछ कि, तर म यसरी हाँसेर नि यसको गालीहरूलाई लिन्छु क्या हमेसा, हो कि भन्नुहोस् आमा?
नराम्रो नि त यसको बानी, यसको बानीले त्यसले हाँसेरै पचाइदिन्छ।
हाँसेर मात्रै दिन्छु म त। हुन्छ नि अब एउटा आगो भएपछि एउटा पानी भन्छ नि, त्यही हो क्या। प्रिया आगो हमेसा भइरहेको हुन्छु, म चाहिँ हमेसा पानी भइरहेको हुन्छु, किनभने म
ओहो
होइन त्यति साह्रो होइन हो, त्यो त हो,
भन्दिनँ के, हो कि न भन्नु त? त्यो त
ओहो,
त्यति साह्रो उयो गर्दैन,
अब हो कि होइन तँ आफै भन्।
होइन
यसलाई थाहा छ
यसलाई थाहा छ प्रिया त आमा आगो से भी आगो से भी आगो हो कि, म त पानी दिएको नि पानी दिएको नि पानी हो।
बानी हो।
ओहो कस्तो नरम भएछ त।
तिनीहरूको पनि यस्तै छ।
प्रियाले जति आगो के
किनिदिएको छु त मैले माथि तेरो लागि। यो
जे पनि यसले किनिदिन्छ, म त कुनै मर्छु होला।
सानो यस्तो यत्रो त भएको छ तिमीहरूको पनि अन्त, यत्रो त 10 त यस्तै यस्तै त भएको छ।
कस्तो मजाको भएको रहेछ नि, तर यो बादमा त फ्याँक्दै नै हुन्छ होला।
होइन जब फ्याँक्दै गर्नु र त्यो त्यहाँको जस्तै त्यत्तिकै बस्छ, त्यस्तो साह्रो दुईवटा छ नि त, फ्याँक्दै त हुँदैन।
पिसाबहरू गर्नु जाँदाखेरि चाहिँ ध्यानले उत्र, नभए चाहिँ फेरि जाला नि खेरो, फेरि लेनाको देना पर्ला नि फेरि।
आमा फेरि जहाँ गयो भने त तिमीहरूको फेरि राति नै उठेर यसरी दिन खानु पऱ्यो नि फेरि।
यसलाई चाहिँ 2500 पऱ्यो नि आमा तपाईँको लागि, आमाको लागि 2500 पऱ्यो, मेरो लागि चाहिँ 1900 पऱ्यो।
1900 परेकोमा त 5 किलो मैले तिमीलाई तँलाई फ्याँकिदिएको।
5 केजी चाहिँ फ्याँकिदिएको अरे, 5 केजी त उयो थियो नि त पहिला आमाको बाँचेको थियो नि त नि, त्यसमा गएर चाहिँ भयो कि। अहो यस्तोमा चाहिँ सुत्नु मन थियो त मलाई चाहिँ।
त्यही भएर त त्यहाँ मैले तँलाई मैले फ्याँकिदिएको।
सुत्न त नि किनिदिइरहेको छु त।
फेरि त यसले डाइलग
नभने
किनिदिँदै, यसले किनिदिएको अरे नि सुत्नु दिएको अरे
मलाई कति यहाँ मेरो इच्छा थियो यो ल्याउने, पुरा गरिदियो।
के।
मैले 6000 दिएको थिएँ यसको लागि।
म त उठ्दिनँ यस्तो पाराले यसले झुट बोल्दाखेरि।
बिचरा
के छ र आमा, किन यस्तो भएको यो प्रिय, किन यस्तो भएको आमा?
मैले दिएको,
आफै आफैलाई हाँस्दैछ,
आफै आफै मजाले हाँस्दैछ पनि।
हाँसु रहेछ त्यो, पुरै लागेको छैन आफूलाई।
मैले दिएको।
ल मलाई त्यो 500 रुपियाँको भेष, 400 रुपियाँको भेष अहिलेसम्म दिएको छैन।
दिन्छ भन्दैछ।
दिन्छ दुईटा।
अब यो 6000मा लिएको छु यो।
यो
यसलाई 2500 6000मा लियो।
होइन, अब अरू कति बाँचेको छ त्यो राख्छु नि त।
ए 6000 दिएको कि? आयो ल त ठिक छ, तपाईँहरूलाई म एकछिन बाद भेट्छु। अहिले चाहिँ हाम्रो चाहिँ यत्रो मोटो चाहिँ भएको छ है, डाउनलोडै भइरहेछ नि अहिले त पुरै। ए तोसक चाहिँ तोसकै भन्छ होइन यसलाई बढी खासमा त? ए तोसक हेर्नु, आमामामा कत्रो अग्लो भएको। आज चाहिँ हेर्नु न यो बच्चाले काम बिगारेछ कि है। पर्खिस, यो किन गर्यो, यो किन गर्यो, लुकेको हेर्नु न, यो किन गरिस्? यो जाल पार त त्यहाँ निचेबाट निक्लिँदैन।
मैले गरेको भनेर चाल पाएको देख्न।
यहाँ आइज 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 आइज, ननिस्केको हेर्नु न। आऊ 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 न मेरो बच्चा भन्नु मात्रै निस्किन्छ। यो के गरिस् फेरि भाइ, यो के गरिस् भन् त? झन् यत्रो महँगोमा सुत्नु ल्याइदिएको त मैले, मेरो नानीलाई तातो होस् भनेको त, यो के गरिस्? आइज यहाँ बाहिर आइज, आउँदैन हेर्नु भयो, आइज यहाँ आइज छिटो, आउँदैन। अम्मो नि मेरो बच्चालाई कसले, अम्मो नि ऊ देख्नु भयो, अम्मो नि ल ल ल ल म केही गर्दिनँ, लु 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 म केही गर्दिनँ, लु लु। तर यो चाहिँ किन गर्यो? फेरि भाग्यो। यो चाहिँ किन गर्यो? फेरि भाग्यो। किन गरेको भन्नु त? त्यहाँ सुत्ने हो, आजदेखिको यता सुत त, टाइल्समा सुते कि म धुला हान्छु यहाँ हो। अब अन्तको चालु छैन, थाहा भयो भए पनि फेरि फेरि यो किन गरेको, यो फेरि किन गरेको? अब चाहिँ हाम्रो सुत्ने बेला पनि भयो अनि खाना पनि म चाहिँ खाँदिनँ। आज हाम्रो खानामा छ खिचडी।
मलाई चाहिँ बिहान 12 बजी नै खाएँ नि त कि, अनि त्यही भएर मलाई बेलुका खानु मन लागेन, त्यही भएर मैले खाइनँ। अनि बडी र आमाहरू चाहिँ एकछिनमा खानुहुन्छ। सो आज चाहिँ मजाले यो तातो डसनामा सुतेर चाहिँ म तपाईँहरूलाई भोलि रिभ्यू दिन्छु यसको हो। सो यति नै भन्दै यो भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु। So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई।